दुबई आउने रहर चाहिँ कसरी जाग्यो अथवा कसरी इच्छा लाग्यो दुबई आउने?
अब त्यही त हो नि, सबैजनाको एउटै समस्या हुन्छ।
तपाईँ दुबई आउँदाखेरि भिजिट भिसामा आउनुभयो कि अथवा इम्प्लोइमेन्ट भिसामा आउनुभयो?
भिजिटमा आउँदा मेरो एउटा साथी पहिले आएको थियो भिजिट भिसामा, अनि उसकै अङ्कलको थ्रु हामी आएको। हामी दुईजना थियौँ नेपालबाट आउँदाखेरि चाहिँ।
बाट दुबई आउँदाखेरि चाहिँ के कस्तो भोगाइ भोग्नुभयो, के कस्तो समस्याहरू आइपर्यो? नयाँ आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, अब दुबई आउँदा ठिक कि नआउँदा ठिक? हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई एपी भ्लगमा स्वागत छ। आज हजुरहरूको सामु सानो इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई दुबईको बारेमा थोरै जाने बुझेको कुराहरू सेयर गर्नको लागि चाहिँ म आज उपस्थित भइसकेको छु। यसै गरी मेरो साइडमा देख्नुहुन्छ मेरो प्रिय मित्र नरेश यादव साथीलाई चाहिँ मेरो एपी भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु।
हेलो, धन्यवाद मेरो साथी अनिसलाई। आज चाहिँ उहाँले म मार्फत सानो केही कुरा तपाईँहरूको सामु राख्न कोसिस गर्दैछु। अब नेपालबाट दुबई भिजिटमा आउँदा के कस्तो दुःख भयो, के के भोगियो भन्ने कुराहरू है।
दुबई आउने रहर चाहिँ कसरी जाग्यो अथवा कसरी इच्छा लाग्यो दुबई आउने?
अब त्यही त हो नि, सबैजनाको एउटै समस्या हुन्छ, घर परिवार ऋण होइन, त्यसले गर्दा फेरि यसो अब बाहिरिनु पर्यो हामीलाई पनि।
तपाईँ दुबई आउँदाखेरि भिजिट भिसामा आउनुभयो कि अथवा इम्प्लोइमेन्ट भिसामा आउनुभयो?
होइन, म भिजिटमा आएको, इम्प्लोइ भिसाको ट्राई गऱ्यो भएन, अनि पछि भिजिटमै आइदिएको। अब
कसरी आउनुभयो त हजुर भिजिट भिसामा?
म भिजिटमा आउँदा मेरो एउटा साथी पहिले आएको थियो भिजिट भिसामा, अनि उसकै अङ्कलको थ्रु हामी आएको। हामी दुईजना थियौँ नेपालबाट आउँदाखेरि चाहिँ।
नेपालबाट दुबई आउँदाखेरि चाहिँ के कस्तो भोगाइ भोग्नुभयो, के कस्तो समस्याहरू आइपर्यो, त्यो पनि भनिदिनु न।
समस्याहरूको त कुरा नगर्नु, धेरै आयो त यार, गाह्रो छ होइन।
हजुर
अब घरबाट यसो अब भिसा सिसा यहाँबाट पठाइयो, भिसा पठाएपछि प्लेन टिकट नै पठाइदियो होइन।
हजुर
अनि प्लेन टिकट पठाइसकेपछि अब घरबाट यसो सबै तयारी गरेर निक्लियो होइन।
हजुर
निक्लियो, आइयो काठमाडौँ, भाइको रुम थियो, भाइको रुममा गयो बस्यो। अनि फ्लाइट अब हाम्रो भोलिपल्ट 10 बजे थियो, 10 बजे थियो। ब्याग स्याग सबै लिएर रेडी भएर एयरपोर्ट छिर्यो हामी।
हजुर
छिर्यो, लाइनमा बस्यो, गेट पासको लागि बस्यो बस्यो। लास्टमा गएपछि त ए तपाईँहरू भिजिटमा रहेछ, एकछिन साइडमा बस्नु भने साइडमा राखिदियो हामीलाई होइन।
हजुर
दुईजना थियौँ, डराइहाल्यो होइन। फर्स्ट टाइम भिजिटमा के हुने हो भनेर म चाहिँ खत्रै डराइदिएँ क्या होइन। अब ला फर्काइदिने हो कि घर पनि डर लाग्यो, किनभने सुनिराखेको थिएँ नि त त्यस्तो न्युजहरू। अनि त्यो भयो। त्यसपछि अनि लास्टमा अब सबैको बोर्डिङ पास भइसक्यो, हाम्रो पालोमा त ल प्लेनको त सिट फुल भयो, तपाईँहरू त एक दिन यहाँ अब रातिको अब बिहानको 10 बजे हाम्रो फ्लाइट थियो, उनीहरूले त तपाईँ अब रातिको 10 बजे पो जानुपर्छ भनेर भन्यो।
हजुर
झन् म त टेन्सन। अनि त्यही पनि अब हामीलाई यहाँ बस्ने यताउति गर्ने कसले गर्छ भनेपछि चाहिँ अनि त्यो सबै चाहिँ अब त्यही जुन एयरलाइन्सको टिकट हुन्छ त्यसले नै गर्दो रहेछ।
हजुर
अनि त्यही एयरलाइन्सबाट हामीलाई लगेर चाहिँ होटेलमा लगेर राख्यो। अनि बेलुका 6 बजीसम्म राखेर फेरि ल्याएर अनि राति 10 बजेको फ्लाइट गऱ्यो नेपालबाट। राति 10 बजेको फ्लाइट, हामी अब 2 बजे यहाँ 6 घन्टा लाग्ने, 2 बजे राति झऱ्यो दुबई।
हजुर
2 बजे राति झऱ्यो भने यहाँबाट लगेर टक्क रिसिभ गर्न आयो एयरपोर्टमा आयो, आएर लगेर त लिएर गयो।
हजुर
यहाँसम्म झर्दा ठिकै के लगेर पार्टिसनको रुममा राख्यो।
हजुर
त्यहाँभित्र छिर्दा चाहिँ म त मनै हरक्क भयो क्या, ला म त कहाँ आएँ जस्तो भयो क्या।
हजुर
उहाँ 15-20 जना अलरेडी बसेछ, कोही रुममा सुत्या छ, कोही यता सुत्या छ है। डर मन त डराइहाल्छ होइन, डराइयो बस्यो।
दुबई आइसके हजुरलाई चाहिँ काम खोज्न कतिको गाह्रो भयो, सहज भयो, अथवा साथीकोबाट गर्नुभयो कि अथवा कन्सल्टेन्सी थ्रु के कस्तो भोगाइरह्यो त्यो पनि सुनाइदिनु न।
अब काम खोज्न त अलिक गाह्रै गाह्रै पऱ्यो होइन। अब एक दुई ठाउँ गयो, इन्टरभ्यूहरू दिएँ, अब सेलरी कम, छुट्टी नहुने होइन, त्यही त हो नि।
हजुर यता आइसकेपछि चाहिँ त्यो काममा चाहिँ इन्टरभ्यू दिनुभयो?
म चाहिँ अब दुई तिनवटा काममा गएको थिएँ, जस्तै वेयर हाउसकोमा गएँ एक ठाउँ, अनि बुचरमा गएँ, अनि त्यसपछि होटेलमा गएँ। अनि अब भिजिटमा भनेपछि सेलरी कम दिने होइन, अनि छुट्टी नदिने, अनि ड्युटी पनि अलि धेरै गराउने, ओभर टाइम नदिने क्या। त्यही भएर त्यहाँ चाहिँ मैले गरेन।
ए अहिले चाहिँ हजुरले कहाँ गरिराख्नु भएको छ?
अहिले मैले होटेलमै गरिरहेको छु, राम्रै ठाउँमा छु।
कति दिनमा काम पाउनु भयो त?
लगभग हामी चाहिँ एक महिनै जति बस्यो रुममा, खाने, अब ठाउँ ठाउँमा जाने, इन्टरभ्यू दिने, लास्टै दौडधुप हुने। काम खोज्न त अब कहीँ गयो काम भेट्यो भने दलेहरूले फेरि मागिदिने के पैसा होइन, कमिसन।
ए
अब सेलरी थोरै कमिसन धेरै मागिदिने क्या, त्यही भएर गर्दा अलिक गाह्रो नै भयो।
फाइनल चाहिँ काम चाहिँ भेटाउनु भयो।
काम चाहिँ भेटाइयो, अब भने जस्तै भयो नि काम चाहिँ राम्रै भेटाइयो।
अब सबैले जान्न खोज्ने, अब सबैले दुबई आउँदा चाहिँ कति लागत लाउँछ त्यो अनुसारको कुरा सबैले बुझ्न खोज्नुहुन्छ नयाँ आउने साथीहरूले चाहिँ। अब हजुरले चाहिँ कति तिरेर अथवा मोटामोटी भन्न मिल्छ भने भनिदिनु।
होइन, लागत अब सबैको आफ्नो हुन्छ होइन, अब कसै थोरैमा पनि कोही आउँछ, कोही धेरैमा पनि आउँछ, त्यो अब आफ्नोमा भर पर्ने हो, कसले कति खर्च गर्ने हो, त्यो बारेमा त के कुरा गरिराख्नु होइन।
अनि हजुरलाई अब नयाँ आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, अब दुबई आउँदा ठिक कि नआउँदा ठिक, अब के गरेर आउने, कसो गरेर आउने, यसो थोरै सुझाव पनि दिनु।
ए होइन, सकेसम्म त अब आफ्नै देशमा केही गर्नुपर्छ होइन, सकेसम्म त दुबई नआउँदा नि ठिकै हो। तर अब त्यस्तै समय परिस्थितिले पार्यो आउनै पर्यो भने चाहिँ इम्प्लोइमेन्ट भिसामा आउँदा चाहिँ राम्रो, भिजिटमा चाहिँ कामै छैन क्या। अब सिप जाने भने पनि तपाईँलाई सेलरी चाहिँ सोचे जस्तो नहुने क्या यहाँ।
नयाँ आउने साथीहरूलाई चाहिँ हजुरले वर्किङ भिसामा अथवा इम्प्लोइमेन्ट भिसामा आउने सुझाव दिन चाहनुहुन्छ।
सकेसम्म त यहाँको इम्प्लोइमेन्ट भिसामा आउँदा राम्रो क्या, भिजिटमा अलिक गाह्रो हुन्छ होइन, यहाँ राम्रो छैन भिजिट चाहिँ।
हजुरको घर जाने फर्किने प्लान कहिले छ कि कस्तो छ?
अब हेरौँ, अब अहिले त अब 2 वर्षको हाम्रो छ भिसा, अब त्यसपछि अब बस्न मन लाग्यो भने रिन्यू गरिन्छ, नत्र भने चाहिँ नेपाल फर्किन्छ। अब बिस्तारै हेर्दै जाउँ के हुन्छ होइन, समय परिस्थितिको माग अनुसार। अब अहिले चिताउन त मिलेन।
हजुरको यात्रा चाहिँ अब सफल रहोस् मेरो तर्फबाट चाहिँ। अब दुबईको बसाइ फलिफुलोस्, अब राम्रो प्रयास गर्नु होला अरू ठाउँमा पनि। आजको लागि इन्फर्मेटिभ भिडियो यति नै। साथीलाई पनि आफ्नो तर्कहरू राखिदिएकोमा धेरै धेरै धन्यवाद। भिडियोको लागि इन्फर्मेसन प्रोभाइड गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। अनि लास्टमा हजुरलाई केही भन्न
सकेसम्म तपाईँहरू पनि भिजिटमा आउन चाहिँ नआउनु, अब त्यस्तै हो। तर अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ है, सबैजनाले हाम्रो एपी भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र तपाईँहरूको सामुमा उहाँले यस्तो इन्फर्मेटिभ भिडियो ल्याइदिएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यस्तो हेरेर अरूजना यसो भिजिटको चक्करमा नपरोस् भन्ने चाहन्छु है।
हुन्छ, यति भन्दै आजको लागि क्लोजिङ गर्न चाहन्छु। Bye bye everyone, see you in next vlog.
bye bye सबैलाई।